जानुपर्ने यता वर झरेछु क्या। हेर्नुहोस् गाइस, यो चाहिँ एकान्त कुना, यो ठाउँमा झर्नुपर्ने है। यत्रो हिँडेछु है यत्रो। हेलो गाइस, म चाहिँ अहिले भैँसेपाटी जानुपर्ने, यता वर झरेछु क्या। एकान्त कुना झर्नुपर्नेमा गाडीमा अब थाहा नभएर त्यतिकै फोन हेर्दा हेर्दा गरेर वरै झरेछु। त्यो भएर हिँड्नुपर्ने अवस्था रहेछ है गाइस। म चाहिँ हिँडिरहेको छु। अब चाहिँ म चाहिँ कति 10 मिनट जति हिँड्नुपर्ने भयो क्या। ठिकै छ। अब आउनु चाहिँ मैले यता सानो सानो ठिमी उयो कोरियन मैत्री हस्पिटलबाट आएको है। त्यो त्यसरी रिपोर्ट लिएर आएको। एकदम गर्मी पनि छ, गाह्रो छ। जस काठमाडौँमा मौसम चाहिँ राम्रो छ, एकदम कुल छ। हेर्नुहोस्, यो ठाउँ चाहिँ थाहा छैन मलाई, बट अब हिँडिरहेको छु। अलिक परतिर अब 10 मिनट हिँडेपछि एकान्त कुना आउँछ, त्यहाँदेखि सरसँगले तल झर्ने हो। कहाँ हुन्छ भैँसेपाटी झर्ने हो। त्यहाँ चाहिँ अब त्यो कोरियन गेस्ट हाउसमा म चाहिँ बसेको छु। अब कस्तो है मजाले फोन चलाउँदै आएको, जस एकान्त कुनामा झर्नु पर्नेमा वर आएछ क्या, ज्यादा वर आएछ। त्यो त्यसैले अब 5 मिनट जति हिँड्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि भैँसेपाटीको गाडी चढ्ने हो बस। एकदम ठाउँ चाहिँ राम्रो छ। अनि अरू कुरा जस काठमाडौँमा चाहिँ एकदम सही बनाएको छ क्या, एकदम सफा। यस बालेन शाहले एकदम राम्रो काम गर्दैछ। Thank you so much Balen Shah. यस्तै यस्तै प्रगति गर्दै जानु र जनताको मन जित्दै जानु। हजुर अवश्य पनि ठुलो मान्छे बन्न सक्नुहुन्छ एक दिन, र सबैले चिन्नेछ कि सबैको मनमा बालेन शाह हुनेछ। अब एक दुईजना हेटर्सहरूले अब नराम्रो र राजनीतिकहरूले अब विभिन्न राजनीतिक दल हुन्छ भने तिनीहरूले नराम्रो भने पनि तर अगाडि चाहिँ बढ्नु हुँदैन, ठेस लाग्दै गर्छ, अगाडि बढ्दै गर्नुपर्छ। लाइफ is life, जिन्दगी भनेको स्ट्रगल हो क्या, गर्ने हो। जब गरे पछि त केही हुन्छ त, केही गर्न सकिन्छ, केही त्यसको फल पाइन्छ। नगरी नै कसरी त्यो हो क्या। अब हामीले केही नरोपिकन त्यसको फल खोज्नु नि खोज्दा हुँदैन। सो त्यसैले सबैजना भएर एकदम पोजिटिभ सोचौँ र केही आफ्नो लागि मात्रै होइन क्या, आफ्नो देशको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो समाजको लागि सोच्नुपर्ने हुन्छ। सो त्यसैले हेर्नुहोस् गाइस, यो चाहिँ एकान्त कुना को रोड हो है। यहाँको अब काठमाडौँको सबै ठाउँ त मलाई थाहा छैन नि त होइन। अब म त यता पूर्वदेखि आएको, पूर्व इलामदेखि आएको हो, त्यसैले सबै ठाउँहरू त मलाई थाहा छैन है। अब जानेको जानेको ठाउँहरू भन्ने हो, जाने जाने कुराहरू भन्ने हो। काठमाडौँको मौसम चाहिँ एकदम कुल छ है। अहिले कति बज्यो हो? अहिले त सायद 3 बजी होला। यहाँ पानी पनि पर्न लागेको छ, एकदम शीतल छ, राम्रो छ ठाउँहरू, एकदम गुड छ। मैले चाहिँ सानो मिस्टेकले गर्दाखेरि, सानो अब मिस्टेकले गर्दा यति 10 मिनट हिँड्नु पऱ्यो है। हजुरहरूले चाहिँ मिस्टेक नगर्नु होला, अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। म चाहिँ अब एकान्त कुना आउन आँटेको, अब यहाँबाट देखिरहेको छ, जुन ऊबाट देखिन भएको छ एकान्त कुना चोक। अब म त्यहाँदेखि 2 मिनट हिँडेपछि एकान्त कुना आउँछ। त्यहाँदेखि ठक्कसँगले यता भैँसेपाटीको बस लाग्छ, त्यहाँ चढ्ने हो, ठक्क झर्ने हो, अनि आराम गर्ने हो। दर्शन गर्नुपर्छ यहाँ भगवान्को छ। अनि अरू त के भन्नु है, खासै मलाई त खासै धेरै बोल्नु पनि आउँदैन है। अनि जसले यो मेरो लाइभ हेर्नुहुँदैछ सबैले मेरो एसटिआर भ्लगलाई माया गरिदिनुहोस् र सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अझै धेरै धेरै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु, हेर्दै जानुहोस्। काठमाडौँमा
कबाडी ब्याग हो क्या पहिलाको।
हो त।
अहिले फेरि मिडिया बनाएर तिमीलाई हालेर
के छ भन्नु?
तपाईँले के भन्नु भएको यहाँको? 5 बजे नेपाली सरकारको काज गर्न भएको 5 बजे पल्टिरहेको छ। सरकारभित्र यो ट्राफिक कार्यालय हो कोटोरको। के गर्नु भयो तपाईँले?
म चाहिँ बाटो एकदम बिर्सेर भन्दा पनि बसमा बसेको थाहै नपाइकन ज्यादा ओह्राइएछ क्या, त्यही भएर यहाँ हिँडिरहेको छु। यहाँ चाहिँ अब एकदम धेरै गाडी छ। अब म चाहिँ एकान्त कुना जाँदैछु, अझै आएको रहेछ। म त यो ठाउँलाई एकान्त कुना भन्दो रहेछ भनेको त होइन रहेछ, अझै हिँड्नुपर्ने रहेछ। ल हेर्नुहोस् गाइस, काठमाडौँको यस्तो सफा, यस्तो क्लिन, यस्तो क्लिन यार, वाउ, विदेश जस्तो छ है गाइस। अनि एकदम राम्रो छ। फाइनली गाइस, आज पानी पनि पर्न लागेको छ, हेर्नुहोस् आकाश धुम्म छ। र अब जस आज धेरै दिनपछि हिँड्नु पाइयो, खुसी लागेको छ। यो आकाश पुलदेखि पनि अझै उता रहेछ क्या एकान्त कुना। आजभन्दा म कति 6-7 महिना अगाडि आएको थिएँ, त्यति बेला चाहिँ यस्तो राम्रो थिएन क्या बाटोहरू, अनि यो अरू सबै फोहोरै फोहोर थियो, सबै राम्रो थिएन। अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ बालेन शाह प्लस महानगरपालिकालाई धन्यवाद छ, यति सुन्दर यति सफा बनाइदिनु भएकोमा हाम्रो नेपाल काठमाडौँ। अब यस्तो उकालोमा है, यस्तो उकालोमा हिँड्नु नि गाह्रो भइसक्यो अब त, बानी छैन नि त। पहिला त आजभन्दा 3-4 वर्ष अगाडि त रनिङ गरिदिन्थ्यो, यस्तोमा त पुरा खतरा कुदिन्थ्यो है। त्यति बेला त बानी हुन्थ्यो क्या हिँड्ने कुद्ने। अहिले त जहीँ हिँड्दा पनि गाडीमा हिँड्नुपर्ने हुन्छ, त्यसैले एकदम अलिकति हिँड्दै गाह्रो हुनेछ है। ल म चाहिँ अहिले आकाश पुलको माथि टपमा आएको छु है। यो देख्न सक्नुहुन्छ, यो चाहिँ एकान्त कुना बजार चोक भनौँ न। यहाँदेखि चाहिँ क्या म अब यहाँ झर्नुपर्ने, मैले खासमा चाहिँ यो ठाउँमा झर्नुपर्ने है। यत्रो हिँडेछु है, यत्रो आइछु। यहाँदेखि झन्डै 5 किलोमिटर चाहिँ पर म गएको थिएँ, ऊ पर गएको थिएँ। त्यहाँदेखि हिँड्दै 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 आएर अहिले यहाँनिर आकाश पुलसँग आएको छु। पानी पनि पिउने हो त्यसैले कोही कोही हिँड्नु पनि पर्छ है, कति गाडीमा कति घरमा पनि बस्ने। अब यहाँदेखि म ठक्कसँग त्यहाँ गएर गाडी चढ्ने हो बसमा। त्यहाँदेखि सनराइज ब्याङ्क पनि जानुपर्ने छ हौ, मेटको रिन्यू गर्नुपर्ने छ। त्यो सनराइज ब्याङ्क पनि अस्ति नतेर थाहा नपाएर अब यहाँ गुगल म्यापमा सर्च गरेर म गर्ने हो। अब के छ पुग्छु म। ल हेर्नुहोस् मेरो भिडियो सबैले। म चाहिँ अब एकान्त कुना आइसकेँ, यही चोक है एकान्त कुना। ऊ यहाँ बस लागिरहेको रहेछ। यो काठमाडौँमा त मान्छे भन्दा बेसी गाडीहरू छन्। अहिले त यो काठमाडौँमा यस्तो सिस्टम बनाएको रहेछ कि ज्यादा स्पिड क्या 50 भन्दा माथि स्पिड बढाउने बित्तिकै चार्ज फाइन लगाइहाल्ने रहेछ। त्यो सिस्टम बनाएको रहेछ अहिले है। एकदम thank you so much महानगरपालिका यस्तो नियम लिएकोमा। म खासमा चाहिँ यहाँ झर्नुपर्ने हो क्या, यहाँ झर्नुपर्ने हो, तर मिस्टेकले अरू ठाउँमा झरेछु। यो चाहिँ petrol pump Gayatri Devi tour and travels. अब यहाँदेखि अब बसमा चढेर ठक्कसँगले गइने हो।
गाइस, म चाहिँ बसमा चढेँ भैँसेपाटी रुममा।